त्यस हुनाले मैले त सोचेको थिएँ सिधै संवाद, तपाईँहरूको प्रश्न मेरो जवाब, तैपनि केही बोल्नै पर्ने, भूमिका बाँध्नै पर्ने भएको हुनाले भन्न चाहन्छु कि अहिले नेपाल कम्युनिस्ट पार्टी देशको राजनीतिको महत्त्वपूर्ण शक्तिको रूपमा विद्यमान छ र यससँग दुई तिहाई बहुमतको सरकार छ। त्यस हुनाले यो पार्टीले राम्रो ढङ्गले सङ्गठनको सञ्चालन गर्ने र राम्ररी मुलुकको व्यवस्थापन गर्ने काम गर्नुपर्दछ। पार्टीको सञ्चालन राम्ररी गर्नका लागि पार्टीका सबै सङ्गठनात्मक निकायहरूलाई चुस्त दुरुस्त बनाउनु पर्दछ, सङ्गठन निर्माण गर्नु पर्यो र चुस्त दुरुस्त रूपमा सञ्चालन गर्नु पर्यो। यस काममा ढिलाइ भएको छ, धेरै ढिलाइ भएको छ। अब धेरै ढिलाइ गर्ने अनुमति छैन। यो ढिलाइले गर्दाखेरि कार्यकर्ताहरूमा निराशा, असन्तुष्टि फैलिएको छ र त्यो असन्तुष्टि र निराशालाई हल गर्नका लागि अविलम्ब सङ्गठनात्मक जति पनि कामहरू बाँकी छन्, पहिलो पोलिट ब्युरोको गठन, दोस्रो केन्द्रीय कमिटीका सदस्यहरूको कार्य विभाजन, तेस्रो भनेको केन्द्रीय निकायहरू अनुशासन आयोग, निर्वाचन आयोग, लेखा आयोगहरूको एकीकरण र यस सँगसँगै राष्ट्रिय परिषदको गठन अनि जनवर्गीय सङ्गठनहरूको एकीकरण र यस क्रममा नै प्रदेश कमिटी गठनमा देखा परेका समस्याहरू, त्यसको समाधान, त्यसको सचिवालयको गठन, जिल्ला नेतृत्वहरूको र जिल्ला कमिटीको एकीकरण र जिल्लाभन्दा तल्ला निकायहरूको पनि एकीकरणको काम सम्पन्न गर्नुपर्दछ। प्रदेशमा पनि विभिन्न रहेका तहहरू, जिल्लामा रहेका विभिन्न तहहरूको पनि एकीकरणको काम या ती तहहरू निर्माणको काम सम्पन्न गर्नुपर्छ। यसमा चाहिँ कार्यदलले जुन जिम्मेवारी पाएको थियो, कार्यदलको बैठक बस्न नसकेर धेरै समयसम्म अलमल भयो। अब त्यसले जुन प्रतिवेदन तयार गरेको छ त्यसको आधारमा मलाई लाग्दछ र हुनु पनि पर्छ, अविलम्ब हाम्रो सचिवालयको बैठक बस्नेछ र सचिवालयको बैठकमा हामी ती सबै विषयहरूमा छलफल गरेर छिटोभन्दा छिटो यो एकीकरणको कामलाई तल्लोसम्म हामी पुर्याउनेछौँ। पार्टी एकीकरण भनेको पार्टीका विभिन्न निकायहरू बिचको एकीकरण हो। एकीकरण व्यक्ति व्यक्तिको एकीकरण होइन, सङ्गठन सङ्गठनको एकीकरण हो। व्यक्ति व्यक्तिको सन्दर्भमा सबैलाई सङ्गठित गर्ने काम हो। यो सिनियर छन् उसले पहिलो प्राथमिकता पाउँछ, जो जुनियर छन् उसले त्यसपछिको प्राथमिकता पाउँछ। ठुलो कमिटी छ जुनियरले छोड्नुपर्छ, सानो कमिटी छ सिनियरहरूले प्राथमिकतामा स्थान पाउनु पर्दछ। यही विधि बाहेक कसैलाई मन लागेको गोजीबाट नाम निकालेर अनि कमिटीहरू गठन गर्ने यस्ता खालका तौर तरिका अपनाउनु हुँदैन। विधि पद्धतिको पालना गर्नुपर्छ। विधि विधानको पालना गरियो भने, मापदण्डमा आधारित भएर मूल्याङ्कन गर्न थालियो भने बल्ल ठुलो पार्टीलाई चलाउन सकिन्छ, सञ्चालन गर्न सकिन्छ, अघि बढाउन सकिन्छ, मान्छेलाई चित्त बुझाउन सकिन्छ। अब त्यसबाहेक सरकारको सन्दर्भमा पनि कुरा त्यही लागू हुन्छ। मुलुकलाई अघि बढाउनका लागि विधि विधानमा नै टेक्नु पर्दछ र पार्टीको मातहतमा नै सरकार हुन्छ र पार्टीले नै सरकार सञ्चालन गर्ने जिम्मेवारी बोक्नु पर्दछ। त्यसै गरी सरकारले पनि विधि विधानको आधारमा, मापदण्डको आधारमा काम गर्नुपर्छ। योग्य सक्षम व्यक्तिहरूलाई स्थान दिनुपर्दछ। आफूलाई मन परेको व्यक्तिहरूलाई रोजी रोजी ल्याउने होइन। यो मुलुकको सबभन्दा राम्रा मान्छेहरू को छन् त्यसबारेमा योग्य सक्षम असल व्यक्तिहरू जो भ्रष्टाचार मुक्त हुन्, इमान्दार हुन्, योग्य सक्षम हुन्, कर्तव्य र दायित्व पुरा गर्न सक्ने खुबी हासिल गरेका हुन्, तिनीहरूलाई जिम्मेवारी दिनुपर्दछ। यस क्रममा कहीँ कतै कुनै कुनै समस्याहरू र त्रुटिहरू भएका छन् भने त्यसलाई सच्याउने प्रतिबद्धता व्यक्त गर्नुपर्दछ र यो मुलुकलाई हामीले सङ्घीयताको आधारमा अघि बढाएर लाने हो, संविधानको आधारमा अघि बढाएर लाने हो, समाजवादको दिशातर्फ अगाडि बढ्ने हो र यसरी सामाजिक न्याय र समानताको सिद्धान्तलाई लागू गर्ने हो। यस क्रममा सरकारले कतिपय कामहरू गरेको पनि छ, कतिपय कामहरू भएका छैनन् पनि, असन्तुष्टि पनि छ। ती असन्तुष्टिहरू सुन्नुपर्दछ र जायज छन् भने त्यसलाई ग्रहण गर्नुपर्दछ, सुधार्ने प्रतिबद्धता व्यक्त गर्नुपर्दछ र जे गरे सब ठिकै गरे भन्ने खालको कुरा छोडेर जनता जनार्दन, जनताका विचारहरू नै, जनता नै सुप्रिमो, सार्वभौमता सम्पन्न, उनीहरूको राय विचार सुझाव सल्लाह विज्ञहरूका पार्टी कमिटीको पार्टीका नेताहरूका राय विचारहरू के छन् त्यो छलफल गरेर मूल्याङ्कन, कामको मूल्याङ्कन गरेर त्रुटि कमजोरीहरू छन् भने ती सबै खोजेर सुधार्ने र त्यसपछि नयाँ उचाइका साथ अगाडि बढ्ने काम गर्नुपर्छ। एक व्यक्तिको नेतृत्वको आधारमा होइन, कमिटी प्रणाली प्रमुख हुन्छ, व्यक्ति प्रमुख हुँदैन। यस आधारमा यो पार्टी अगाडि बढ्ने काम गर्छ। त्यसै गरी पार्टीमाथि पनि, सरकारमाथि, पार्टीको केन्द्रमा पनि, प्रदेशमा पनि, नगरपालिकामा पनि, गाउँपालिकामा पनि, अर्थात् केन्द्रमा, प्रदेशमा र स्थानीय तहमा पार्टी कमिटीहरू बनिसकेपछि पार्टी कमिटीले यी सबै निकायहरूको कामको बारेमा छलफल बहस।